खै कहाँनिर मिलेन दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। घमण्ड गरेको होइन दिदी, तर कहिलेकाहीँ त यस्तो लाग्छ यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। शर्मिला दिदी,
हजुर।
छाया अनि आफन्त एउटै हुँदो रहेछ दिदी। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। कारण नथाहा पाउन कसलाई सुनाउनु दिदी यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ दिदी। यो पेट होइन दिदी, यो त पशुपतिको गेट हो, यहाँ जति हाल्दा पनि जान्छ। यो त हुने खानेको निशानी भयो। कति स्याद हुनु, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।
हो हो हो।
सायद बाबाकै ध्यान जस्तो लाग्छ कि यो। बाबा खस्नुभयो अनि हामी 13 दिने सकाएर म मामा घर हाम्रो त्यो बुझाउनु जानुपर्छ क्या। त्यो बेलामा बाबाको काम सकिएको पर्सिपल्टै म चर्चामा आएँ कि।
एक्कासी भाइरल हुनुभयो। तर पहिल्यैदेखि हुनुहुन्थ्यो है तपाईँ?
कलाकारी क्षेत्रमा चाहिँ कोसिस यो पहिला थियो नि, अहिले त बन्द भयो नि यो के अरे डुप्लिकेट सिरियल भन्ने हाम्रो उहाँ लबडाँडामा सुटिङ हुन्थ्यो। यो कसैले खबर सोधेनन् भनेर अब म चिन्ता लिन छोडिसकेँ दिदी। एक्लै जिउने बानी पार्नु छ, अब मनका रहरहरू मार्नु छ भन्ने कुन गीतको टाइटल सुनेको थिएँ मैले, त्यस्तै भएको।
चर्चित हुनुभयो, भाइरल हुनुभयो अहिलेको भनाइमा भन्नुपर्दा।
हजुर हजुर हजुर।
निशब्दको रियल नाम के होला भनेर धेरैले सोचिरहनु भएको छ, सोधिरहनु भएको छ।
म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। अहिले यतिमै टुङ्गाउँ, पछि बिस्तारै भन्दै गरौँ न
खोल्दै गरौँला। खोल्दै जाँदा बोल्दै जाँदा भन्नु भएन नाम, खोल्दै जाँदा बोल्दै जाँदा भन्नु भएन नाम।
भने। वाह वाह,
शर्मिलाले लामो इन्टरभ्यू लिन खोजेको थियो, बन्ने भएन काम। शर्मिलाले लामो इन्टरभ्यू लिन खोजेको थियो, बन्ने भएन काम।
Mind blowing.
जीवनयात्रा कस्तो भइरहेको छ?
जीवनयात्रा अहिले सबै तपाईँहरू अब भनौँ न मिडियाकर्मी साथीहरू अनि टोल छिमेक आई आफन्त इष्टमित्र सबैबाट हौसला पाइराखेको छु। कहिले कहाँ इन्भाइट हुन्छु, कहिले कहाँ इन्भाइट हुन्छु, त्यस्तै हो, चलिरहेछ। चल्दासम्म चलाउने हो, नत्र ढकल्नु पर्ला।
एकदमै खुसी लाग्यो निशब्दसँग भेटेर।
धन्यवाद दिदी। हजुर,
कहाँबाट फुट्छ यति धेरै शब्दहरू?
मैले कैयौँ इन्टरभ्यूहरूमा पनि भनेको छु, कतिपय शब्दहरू चाहिँ उठाइएका शब्द हुन् र मैले मेरो खुबी के हो भनेदेखि म पढेर भन्दैन, मैले अन the spot भन्ने हो र त्यसलाई मोडिफाई पनि गरिरहेको हुन्छु। र जसले पनि लेख्नु भएको थियो प्रत्येकको नाम चाहिँ मलाई याद छैन, तर सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र मैले न्याय दिन सकेको छु या छैन त्यो त थाहा भएन, तर सबैले रुचाएको अनुसार चाहिँ अभियसली त्यो कुरालाई न्याय पुगेको छ। धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु सबैमा।
आज के सुनाउनुहुन्छ हामीलाई?
आज अब प्रोग्रामको कारणले गर्दा मैले नयाँ क्रिएट गर्न पाएको पनि छैन, अलि उठाउन पनि पाएको छुइनँ। प्रोग्राममा पनि अब त्यो भन्ने शैलीलाई मन पराएको कारणले गर्दा त्यही पुरानै शब्दहरूलाई चाहिँ बढी रुचाइदिनु भएको छ, त्यो पनि हो। र कतिपय दर्शकहरूले चाहिँ एउटै शब्द सुन्दा सुन्दा हैरान भइसक्यौँ पनि भन्ने एउटा दुईवटा कमेन्टहरू त अब आइ नै हाल्छ, तपाईँलाई त झन् थाहा नहुने कुरै भएन त्यस्तो कुराहरू। अब कतिपयजनाले चाहिँ शब्द कहिले पुरानो हुँदैन, यो तपाईँको जुन भन्ने शैली छ यो कहिले पनि पुरानो हुँदैन, हामीलाई 50 पटक सुनाए पनि हामी सुन्न रेडी छौँ भन्नुहुन्छ। अब सुनौ न, हजुरको आज्ञा अनुसार तपाईँहरू सबैजनालाई नमन गर्दै सुनाउँछु है त।
ओके,
सदैव म टोनमा भन्ने गर्छु, टोनमा मेरो अटोमेटिक फुट्ने गर्छ। अहिले चाहिँ म कोसिस गर्नेछु, अब ट्राई टु my best है। शर्मिला दिदी,
हजुर।
छाया अनि आफन्त एउटै हुँदो रहेछ दिदी। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ दिदी।
आजभोलि म त्यही नसामा आफूले आफूलाई दबाउँदैछु। खै कहाँनिर मिलेन शर्मिला दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्केको मान्छे हुँ दिदी, मलाई जतन गरेर राख्ने बानी छ। चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन दिदी मेरो। दिदी म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
हो।
कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस् दिदी, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छन्। बैंकको ऋणी जस्तै भयो दिदी आफन्तहरूको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दिदी। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चल्ने जमानामा यहाँ हजुरको अनेकौं पीडा र वेदनाले भरिएको मनलाई कसले कदर गरिदिन्छ र दिदी? भन्न त भनिन्छ नि दिदी, जिन्दगी हाँस्दै खेल्दै बिताउनु पर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो दिदी। आमाले भन्नुहुन्थ्यो बडो मुस्किलले पाएको छोरा तँलाई भनेर। सायद त्यसैले नै होला दिदी आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। खै कहाँनिर मिलेन दिदी जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। घमण्ड गरेको होइन दिदी, तर कहिलेकाहीँ त यस्तो लाग्छ यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। घमण्ड गरेको होइन दिदी, बस आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन। किन किन दिदी कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। जिन्दगी अनि झर्ना एउटै हुँदो रहेछ दिदी, झर्ना जस्तै हुँदो रहेछ जिन्दगी। अरूले हेर्दा सुन्दर देखिन्छ, तर ढुङ्गामा बजाडिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुँदो रहेछ दिदी।
आहा,
Thank you.
शब्दले निशब्द बनाउने कला भएर होला, शब्दले निशब्द बनाउने कला भएर होला तपाईँले आफ्नो नामको टाइटल पनि निशब्द नै राख्नु भएको। कसले रोजिदिएको यो निशब्द नाम?
म व्यवहारले भएको दिदी, कसैबाट निशब्द भए
व्यवहारले। तपाईँ मायामा धोका खाएर निशब्द हुनुभएको हो?
अब होइन होला, हो कि होइन थाहा छैन,
थाहै छैन। अहिलेसम्म निशब्दको कतिजनासँग लभ पर्यो?
छैन नि। अब के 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 भन्नु हजुर, के सोधे हजुर? छैन नि, मेरो छैन नि।
अहिलेसम्म लभ परेको छैन? निशब्दलाई मन पराउनेहरू त लाइनमा छ भन्ने हल्ला छ त बजारमा।
बजारमा छ, हुनुहुन्छ पनि, म पनि मन पराउँछु। मन पराउनु स्वाभाविक हो। म तपाईँलाई मन पराउँछु, यहाँहरूलाई मन पराउँछु, मन उहाँहरूले पनि पराउनुहुन्छ, म पनि पराउँछु। तर
मन पराउनु र विवाह गर्नुमा फरक कुरा हो।
त्योभन्दा पनि अब ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नबोल्दैमा हराएको हुँदैन, सबैसँग हाँसेर बोल्दैमा मन पराएको हुँदैन।
भनेपछि अहिलेसम्म निशब्दको लभ परेको छैन भन्ने बुझौँ।
अब खै परेको थियो,
छुट्यो।
छुट्यो होला।
त्यही छुटेको भएर निशब्दले यस्तो भावुक भावुक सायरीहरू भन्नुहुन्छ जस्तो लाग्छ।
सर्वप्रथम त मैले चाहेको उहाँबाट चाहिँ कारण खोजेको, कारण नथाहा पाउँदा नि दिदी साह्रै पिरालो पर्दो रहेछ। बरु उहाँले तेरो यो गल्ती भयो, म यो कमी भयो अनि म टाढिएँ भनेको भए खासै फरक पर्दैन थियो होला।
पर्दैन थियो,
तर कारण नथाहा पाउँदा कसलाई सुनाउनु दिदी यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ दिदी,
सबै कुरा भन्नुभएको छैन।
भन्नु मनै लाग्छ।
निशब्दको मनमा धेरै कुरा भएर हो र ज्यान बढेको?
यो त ज्यान झट्ट हेर्दा बढ्यो भन्छ सबैजना, ए यस्तो उस्तो, कहिले ए पेट ठुलो भयो कस्तो भद्दा देखेको भन्छ। यो पेट होइन दिदी, यो त पशुपतिको गेट हो, यहाँ जति हाल्दा पनि जान्छ। यो त हुने खानेको निशानी भयो।
है?
कति स्याद हुनु, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।
हो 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 हो। निशब्दको घरमा को को हुनुहुन्छ?
बाबा त खस्नु भएको आज कति दिन पो भयो, अहिले त्यही 49-50 दिन समथिङ भयो होला।
दुःखमा हुनुहुन्छ?
मम्मी चाहिँ सायद बाबाकै ध्यान जस्तो लाग्छ कि यो बाबा खस्नुभयो अनि हामी 13 दिने सकाएर म मामा घर, हाम्रो त्यो बुझाउनु जानुपर्छ क्या, मामा घर गएर मलाई के झोक चलेको नि, म मामा घरबाट फेरि बाइक किनेर फर्किँदै थिएँ। अनि त्यो सेफ्टीहरू पनि लगाएको थिएँ। अनि पत्रकार साथीहरू त्यतै हुनुहुँदो रहेछ, ल तपाईँ त मेरो पहिला चिनिने त बाजे it's a breaking news भनेर हो नि त, म त समाचार भन्थेँ नि त। अनि त्यो भनेर त्यो समाचारहरू चाहिँ मैले आफैले बनाएका समाचार हो। अनि त्यो होइन भन्नुभयो, अँ हो भन्दा ल तपाईँलाई लिउँ भन्नुभयो। म विशेष गरी धन्यवाद दिन चाहन्छु तेजेन्द्र परियार अनि गणबहादुर पेस्टलजीलाई, उहाँहरूले छोप्नुभयो। अब त्यसपछि उहाँ म यो सेफ्टी फुकाल्नै बिर्सेछु क्या। अनि त्यसपछि कतिपयजनाले त ल यसको त खुट्टै रहेन रहेछ भन्ने खालका कमेन्ट पनि धेरै आयो।
गर्नुभयो।
त्यो कुराहरूलाई सुधार गर्नु एकदम मलाई निकै समय लाग्यो। अहिले चाहिँ लगभग सबैलाई थाहा भइसक्यो होइन यस्तो रहेछ भन्ने कुरा चाहिँ। र त्यो बेलामा बाबाको काम सकिएको पर्सिपल्टै म चर्चामा आएँ कि।
एक्कासी भाइरल हुनुभयो। तर पहिल्यैदेखि हुनुहुन्थ्यो है तपाईँ?
कलाकारी क्षेत्रमा चाहिँ कोसिस यो पहिला थियो नि, अहिले त बन्द भयो नि, यो के अरे डुप्लिकेट सिरियल भन्ने हाम्रो उहाँ लबडाँडामा सुटिङ हुन्थ्यो, दिपक लामाको, दिलिसा तामाङ भन्ने उहाँको छोरी हो कि के, उहाँहरूसँग पनि गरेँ, कपिल मगरहरूसँग यस्तै अलिअलि गरिरहेको थिएँ, तर यस्तो व्यापकमा आउन सकेको थिएँ
सकेको थिएन। बाबा जानुभएपछि उहाँले तपाईँलाई एउटा गिफ्ट दिएर जानुभयो।
हो कि जस्तो पनि लाग्छ, घरि एक्लै सोच्छु।
बाबालाई स्वर्गमा बास होस् उहाँको, त्यही कामना हामी गर्छौँ।
र अर्को कुरा, तपाईँ इन्द्रेणीमा हुँदादेखि नै तपाईँहरू हामी अलिक केही नथाहा पाउँदादेखि तपाईँहरूलाई देखिराखेको अनुहार हो। तपाईँहरू पहिल्यैदेखि तपाईँहरू एकदम स्ट्रगल गरेर आज यो मुकाममा पुग्नु भएको छ। आज तपाईँसँग यसरी प्रत्यक्ष बसेर बोल्दै गर्दा अलिकति म नर्भस पनि भइराखेको छु। अनि तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
नो नो, नर्भस हुनै पर्दैन,
यसरी केही शब्द तपाईँकै वरि बसेर यसरी कुरा गर्नु पाउँदा म त कहाँ पुगेँ पुगेँ, अब मेरो सबै मनोकामना पुरा भयो।
पुरा भयो। त्यो बाजेको समाचार सुन्न मन लागिरहेको थियो।
त्यो शब्द सकेर सुनाउन, बिचमा कमेडी आयो भने भन्न बिर्सिहाल्छु म शब्द।
त्यो पनि हो। अब के सुनाउनु?
अब परदेशीको लागि सुनाउँछु म केही शब्द।
तपाईँ त परदेशमा बसेर आउनुभएको मान्छे, परदेशीको लागि के छ कोसेली?
परदेशीको लागि पनि छ धेरै। मैले अब सबै परदेशीले त्यस्तै भोग्नु भएको छ भन्ने छैन, तर प्रायःले भोग्नु भएकै होला।
तर परदेशमा दुःख हुन्छ।
मैले चाहिँ असाध्यै दुःख पाएँ, मैले धेरै दुःख पाएँ दिदी। हजुर, म धेरैभन्दा पनि निकै त बसेन, बाबा बितेकै कारण नेपाल आएको, म 15 दिनको छुट्टीमा आएको हो खासमा।
कति वर्ष परदेश बस्नुभयो?
अब त यहीँ बसेँ, अब के
यतै भाइरल हुनुभएको छ, अब यतै राम्रो स्टेज पाइरहनु भएको छ, थुप्रै स्टेजमा हिँडिरहनु भएको छ, त्यसैले नेपाल नै बस्नुहोस्, दुःख छ परदेशमा, तर पैसा छ नि होइन,
धन्यवाद। परदेशमा अति दुःख गरेँ मैले, पैसा पनि अब त्यही त हो दिदी, फल्दैन, त्यहाँ पनि मेहनत अनुसारकै पाउने हो। त्यही मेहनत हामीले यहीँ गऱ्यो भने यहाँ पनि फल्नु चाहिँ फल्ने त त्यस्तै हो।
यहाँ पनि फल्छ। सृजना गर्न सक्ने निशब्दले साँच्चै एउटा राम्रो प्लेटफर्म पाउनुभयो भने नेपालमा अत्याधिक भन्दा पनि त्यो चरम आनन्द भन्छन् नि, सगरमाथाको शिखरमा उचाइमा पुग्न सक्ने क्यापेसिटी निशब्दसँग छ। त्यसैले यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। म यही भन्न चाहन्छु। उहाँको प्रत्येक शब्द शब्दमा भावुक भएर मरुने गर्छु, बाटो भुलेर अलमल्ल पर्छु, खै थाहै हुन्न के गर्छु के गर्छु।
म त जिउँदै मर्छु दिदी, कसलाई सुनाउनु, यस्तो भयो त्यस्तो भयो, एकछिन यो कसैले खबर सोधेनन् भनेर अब म चिन्ता लिन छोडिसकेँ दिदी। एक्लै जिउने बानी पार्नु छ, अब मनका रहरहरू मार्नु छ भन्ने कुन गीतको टाइटल सुनेको थिएँ मैले, त्यस्तै भएको छ दिदी।
निकै भावुक हुनुहुन्छ है।
अब होइन, तर म कहिले पनि अहिले पनि मेरो फोटोजहरू जुनै ठाउँमा पनि हेर्नुभयो भने मुस्कान बिनाको फोटो कहीँ देख्नुहुन्न।
म हाँस्न चाहिँ छोड्दिनँ दिदी।
पिर परेको मान्छेको फोटो पनि हाँसेको हुन्छ।
म के भन्छु भने अब पीडा हो, सबलाई पर्छ। तपाईँको यो हात औँला काटियोस्, मेरो हात काटियोस्, घाउको मात्रै फरक हो दिदी, दुखाइ सबैलाई एउटै।
बराबर। त्यो एउटा चेकको लाइन थियो नि, त्यो त छुटाउनु भयो कि जस्तो लाग्यो मलाई।
ए अँ, त्यो शर्मिला दिदी। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ, करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर। त्यही हो,
फुरिरहन्छ है, माइन्ड ब्लोइङ रियल्ली।
त्यस्तै हो दिदी।
शब्दको खाद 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 छ चाङ निशब्दसँग।
टोन अझ त्यो मेरो एउटा म टोन ब्याकग्राउन्ड बजाउँछु, त्यो बज्यो भने त झन् त्यो कहाँनिर टोन घुम्दा कुन शब्द भन्ने, अब यो विदाउट टोन भन्दा कतिपय शब्दहरू छुट्छन्, मलाई नै दुःख लाग्छ कि
दुःख लाग्छ। अबको प्लान के छ त निशब्दको?
नत्र टोन। अबको प्लान त म दर्शक भन्दैन, भगवान्हरूलाई दिन्छु। मारे पाप पाले पुण्य हजुर।
जीवन समर्पण गर्नुभयो।
अब जे गर्नुहुन्छ जसो गर्नुहुन्छ म त भगवान्हरूलाई दिन्छु। दर्शक भनेकै मेरो लागि भगवान् हुनुहुन्छ। यहाँहरूले हेरिदिनु भएन भने, यहाँहरूले सुनिदिनु भएन, यहाँहरूले सल्लाह सुझाव दिनु भएन भने म जति उफ्रे पनि कराए पनि नुन नहाले तरकारी जस्तै हो। दर्शक भनेकै भगवान् हुनुहुन्छ। यो मैले सबै नामहरू त छुट्याउनु बिर्सेँ, तर जतिजनाले पनि यो भिडियोहरू जुनसुकै पेजबाट पनि हेर्दै हुनुहुन्छ, मलाई सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। र यस भिडियोलाई जे जे गर्नुपर्छ तपाईँहरू आजभोलिका इन्टेलिजेन्ट हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ, सबैजनाले यसलाई के गर्नुपर्छ तपाईँहरूकै हातमा छ। मारे पाप पाले पुण्य हजुर,
आमाको लागि केही लेख्नु भएको छ? हातमा त लेख्नु भएको रहेछ, ट्याटुमा।
होइन त्यस्तै।
ट्याटुमा मा देखेँ मैले।
आमाको बारेमा अब के भन्नु, आमालाई त अब आमाको बारेमा शब्द कहिले बनाएर बन्दैन रहेछ दिदी हजुर। त्यही भएर केही छ, आमालाई मैले यहाँ राखेको छु, केही भन्दैन।
शिरमा।
आमा यस्तो चिज हुनुहुन्छ कि आमाको लागि शब्दै नबन्ने कि, आमाभन्दा ठुलो शब्दै भेटाइनँ मैले। अनि आमाको बारेमा त्यो बनाउनै छोड्थेँ, उठाउनै छोड्थेँ।
हाँसो खुसी दिइहाल्छिन् पिरमाथि, आमा सधैँ निशब्दको शिरमाथि।
अमेजिङ।
होइन त?
तपाईँ पो हो त दिदी, यस्तो तपाईँ हुनुपर्ने क्या निशब्द त।
है, म निशब्द बन्नै सक्दिनँ। म शर्मिला बाहेक अब केही बन्न सक्नेवालामै छैन।
यस्तो राम्रो शब्दहरू एकछिनमै क्रेडिट गर्नुहुन्छ, यो पो त खुबी भनेको त।
है, खुबी आफ्नो आफ्नो हुन्छ। धेरै खुसी लाग्यो निशब्दसँग भेटेर। जाँदा जाँदै अन्त्यमा केही भन्नु छ कि?
धन्य। केही छैन होला दिदी हजुर, राम राम भन्छु।
Ram Ram. Thank you so much समय दिनुभयो।
धन्य हजुर, धन्य प्रभु, धन्य।